नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो अनुसार तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँ फेसबुक मार्फत हामीलाई सुन्दै वा हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने कृपया फेसबुकलाई फलो गरिदिनु होला। मार्केटको अपडेट शुभारम्भ गरौँ समरीबाट। मार्केट आज 1.03 अङ्कले घट्यो है, घटेर सुरुवात भयो साताको बजार भन्न सकिन्छ, तर भोल्युम भने निकै खुम्चिएको छ। आजको दिनमा 119वटा कम्पनीको मूल्य बढेको छ, 132मा गिरावट रह्यो भने आज 18वटा कम्पनीको मूल्य परिवर्तन भएन। यो अनचेन्जमा कम्पनीको सङ्ख्या बढ्नुले लगानीकर्तामा इन्डिसिसिभनेस अर्थात् दोधारपन, किनौँ कि बेचौँ भन्ने चाहिँ बढ्दो छ भनेर बुझिन्छ। गेनर्सको लिस्टमा आइएचएल 8%ले बढेको छ, बुङ्गल 6%ले बढेको छ, एसएमजेसी 3%ले बढेको छ। त्यसै गरी बढी बढ्नेमा 2%ले युआइएल पनि बढ्यो, बिएससिएल 2%ले बढेको छ भने सिकेएचएल 2, केबिएसए 2% र डिएचएल पनि 2%भन्दा बढीले बढेको छ। अरूमा एमकेएससी बढेको छ 2%भन्दा बढीले, त्यो बाहेक छैन कम्पनी जो 2%भन्दा बढीले बढेको होस्। लुजर्समा आज डिभेन्चर छ निफ्रा ऊर्जा, डिभेन्चर चाहिँ 5%ले घटेको छ। यसवाई प्यानल आज 3%ले घटेको छ, पिसिआइएल 3%ले घटेको छ, भगवती 3% र बिएनएल पनि 3%ले घट्यो। अन्यमा अरू हेर्छौँ भने जिएमएफबिएस घटेको छ 2%ले, डिएलबिएस पनि आज 2%ले घट्यो, आरबिसिएल 2%ले घटेको छ, टिएसएचएल 2%ले घट्यो भने बिएनटी युएनएचपिएल र पनि 2%ले घट्यो। यसरी हेर्दाखेरि अप एन्ड डाउन हुने कम्पनीको सङ्ख्या त्यस्तो उल्लेख्य पनि छैन र घट्ने र बढ्नेमा ठुलो अङ्कको फरक पनि छैन। टर्नओभरको आधारमा साहस, आरएसएमएल, एसओ प्यानल, अपी र शिवम अगाडि देखिन्छ भने भोल्युमको आधारमा एनएचपिसी, अपी, कुमारी ब्याङ्क, जेपिबिएल र एकेजेसिएल छन्। ट्रान्जेक्सन बढी हुनेमा पिसिआइएल पर्यो, एसओएचएल पर्यो, बुङ्गल, एचएफआइएन र एसआइपिडी परेको देखिन्छ। मैले एचएफआइएन चाहिँ 800को लाइनमा आउँछ भनेको छु म तपाईँ धेरै अगाडि है। यसले त्यो लाइन चाहिँ समात्दैछ कि हामी धेरै एक्सपेक्टेसन गर्छौँ कहिलेकाहीँ, सुनर अर लेटर यो लेभलमा आउने हो कि अरू कम्पनीसँग तुलना गरेर भनेको मैले। अझै पनि यो घट्ने ठाउँ चाहिँ छ, बिचमा सानो सानो पुल ब्याक हुँदै हुन्छ अथवा डाइरेक्ट हुन्छ त्यो भन्न सकिँदैन, तर आउने लाइन चाहिँ यो देखिन्छ यसको। त्यसपछि बल्ल यसले चाहिँ फेरि एउटा अप ट्रेन्ड दिन सक्छ, थोरै बढ्ने फेरि गर्ने गरेर आउने 800को लाइन। किन त्यो भनिरहेको छु भन्दा बन्दीपुर हेरिरहेको छु होइन, अरू पनि होटल सेक्टरका कम्पनीसँग तुलना गरेर मैले त्यो भनिरहेको। त्यसै गरी अब 2 अर्ब 45 करोडभन्दा बढीको टर्नओभर हेर्नुहोस् त, टर्नओभर कति खुम्चिएको छ। 43,309वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 339वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। कारोबार रकम एकदमै खुम्चिएको छ। नेप्से घटे पनि सेन्सिटिभ फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ सामान्य अङ्कले ग्रिन देखिन्छन् भने यता सब इन्डेक्समा पनि मिश्रित खालको नतिजा छ। ब्याङ्क, विकास ब्याङ्क, हाइड्रो पावर, इन्भेस्टमेन्ट र अदर्समा सामान्य ग्रिन देखिन्छ भने अरूमा सामान्य गिरावट छ। एकदम बजार चाहिँ टक्क साइडवेजमा देखिएको छ समग्रमा हेर्दाखेरि चाहिँ। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ। तपाईँको अदर्स सेक्टरको कुरा गर्दाखेरि अदर सेक्टरले एउटा राम्रो सपोर्ट रेन्जमा आइसकेपछि साइडवेज प्रवृत्ति देखाएको छ। 1 2 3 4 5 दिन भयो लगातार लगभग यो एरियामा खेलिरहेको छ। अदर्समा राम्रो गिरावट दिएको थियो एचआरएलले, एकपछि अर्को ब्याड न्युज आइरहँदाखेरि लगातार गिरावट छ। अब चाहिँ थामिन्छ कि 630को सपोर्टमा भन्ने हो, त्यसभन्दा तल लाग्छ भने 600सम्म झर्न सक्यो। एनडब्लुसिएल सामान्य ग्रिन भयो, यद्यपि कुनै पनि यो सेक्टरका कुनै पनि कम्पनीमा उल्लेख्य बढोत्तरी भइहाल्छ कि भन्ने टाइपको चाहिँ मुभ देखिँदैन। सो अकुमुलेसनको लागि एकाध कम्पनीहरू ठिक छन्, तर ट्रेडको लागि कुनै पनि ओके भएको देखिँदैन। हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावरमा चाहिँ कतिपय अझै पनि ठुलै अङ्कको गिरावट हुने ठाउँमा देखिएका थिए होइन, कतिपय भने साइडमा छन् भनेको छु मैले। आज आइएचएल बढेको छ, भोल्युम छैन, त्यसका टिक्छ नै भन्ने आधार पनि देखिएन। अस्तिको दिनमा भोल्युम आएको थियो, आज अलिकति बढ्यो, 470तिर पुग्यो भने फेरि सेलिङ आउन सक्छ। त्यस कारण यसरी बढिसकेको कम्पनीमा हेर्दाखेरि भोल्युम पनि विश्लेषण गर्नुहोला, त्यो खासै उचित देखिएको छैन। अरू बुङ्गल बढेको छ, बुङ्गलमा पनि अलिकति भोल्युम त राम्रै, तर बोलिङ्गरको मिडल ब्यान्डतिर सेलिङ आउन सक्ने सम्भावना छ र अल्टिमेटली 500को लाइनमा आउन सक्छ। हाइड्रो पावरमा यसरी बढिरहेका भन्दा पनि तपाईँ बढ्न सक्ने सम्भावना भएका मिड क्याप कम्पनीहरू जो फन्डामेन्टल राम्रा छन् र केही समयदेखि साइडवेज छन् त्यस्तो कम्पनी उठाउँदा हुन्छ। र फन्डामेन्टल राम्रा स्टकहरू पनि निकै सस्तो भएर बसेका छन्। तपाईँलाई म के इक्जाम्पल दिन्छु, जिबिएल हेर्न सक्नुहुन्छ होइन, केपिसिएल हेर्न सक्नुहुन्छ, BSDC हेर्न सक्नुहुन्छ, UMRH हेर्न सक्नुहुन्छ होइन, CSCL जस्ता कम्पनीहरू पनि अब राम्रै साइडवेजमा छन् भन्न खोजेको है। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, अब इन्भेस्टमेन्टको लागि राम्रो फन्डामेन्टल डिभिडेन्ड क्यापेसिटी 10 भन्दा माथि भएको कम्पनी लिन मिल्छ। सर्ट टर्म त्यसमा कहिले पनि हुँदैन, त्यही भएर घटेकै बेलामा चाहिँ अकुमुलेसन गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा इन्भेस्टरहरूले चाहिँ HIDCL र निफ्रालाई अकुमुलेसन गर्न सकिन्छ, CIT पनि ठिकै छ भने ट्रेडको लागि चाहिँ अझै पर्खिनु पर्ला है। ट्रेडको लागि माहौल ठिक छैन। ENL पनि ब्रेकडाउन भएको छ, ओ फेरि तानिएछ, राम्रै अङ्कले घटेको थियो है इन्ट्राडेमा चाहिँ, फेरि तानेको रहेछ। 850सम्म चाहिँ एउटा राम्रो बलियो सपोर्ट छ, त्यहाँसम्म सस्टेन हुँदाखेरिसम्म ओके नै छ। त्यसलाई ब्रेकडाउन गर्छ भने तल्लो लो अर्को लो लगाउन सक्छ। निफ्रा र HIDCL नै हो अहिलेलाई अकुमुलेसन गर्ने। ट्रेडको लागि चाहिँ माहौल बनेपछि मात्र इन्ट्री गर्दा बेटर होला। अब विकास ब्याङ्कको पनि कुरा त्यही नै हो, अलिकति राम्रो फन्डामेन्टल भएकाहरूलाई तपाईँ अकुमुलेसन गर्नु पर्यो, गर्न सकियो पनि भनौँ यो बेलामा। तपाईँले चाहिँ एग्रेसिभ बाई गर्ने बेला भने छैन, सर्ट टर्मको लागि सिचुएसन बेटर देखिएको अवस्था छैन, कुनै पनि सेक्टरमा छैन त्यो चाहिँ है। फाइनेन्सको कुरा अहिले सर्ट टर्मको लागि बेला नभएको कारणले फाइनेन्समा पर्खिँदा नै राम्रो हुन्छ। लाइफ इन्सुरेन्स अकुमुलेसन गर्न सकिन्छ किनभने यो राम्रो फन्डामेन्टल पनि छन्, यसमा फन्डामेन्टल राम्रो भएका कम्पनीहरूलाई बिस्तारै घटेर साइडवेजमा बसेको बेलामा चाहिँ अकुमुलेसन गर्दा राम्रै हुन्छ। लाइफ र नन लाइफको सेम नै हो है, एग्रेसिभ बाई चाहिँ बन्दैन, इन्भेस्टमेन्टको लागि ठिक छ। होटल सेक्टर टोटल्ली पर्खिनु राम्रो हुन्छ। माइक्रो फाइनेन्स पनि अकुमुलेसन गर्न सकिन्छ, राम्रो फन्डामेन्टल भएका सकेसम्म मिड क्याप कम्पनीमा गुड डिभिडेन्ड क्यापेसिटी 10% एबोभको डिभिडेन्ड क्यापेसिटी बोकेका कम्पनीलाई र NPL 10 भन्दा तल भएकालाई हेर्नुभयो भने बढी सुरक्षित हुनसक्छ। ट्रेडिङ सेक्टर पर्खिँदा राम्रो हुन्छ भने म्यानुफ्याक्चर पनि पर्खेकै राम्रो हुन्छ। यसो प्यानल मात्रै बुलिस थियो, अरू सबैमा खासै राम्रो सिचुएसन होइन, बाईको लागि अझै पर्खिँदा राम्रो भने नन लाइफको त कुरा त्यही नै हो, लाइफ र नन लाइफ अकुमुलेसन फेजमा छन्, बिस्तारै अकुमुलेसन गर्न सकियो। टप 10 ब्रोकरबाट कारोबार हेर्नुहुन्छ भने आज 1 2 3 वटाबाट 4वटाबाट भोल्युम बाई भोल्युम बढी देखिएको छ। यदि हामी क्वान्टिटीकै कुरा गर्छौँ भने मलाई लाग्छ टप 10 ब्रोकरबाट आज बाई र सेल बराबर जस्तो छ, किन भन्दा यता 11.900 झन्डै 12% बजारको हिस्सा ओगटेको 58 नम्बर ब्रोकरबाट बाई भोल्युम भइसकेपछि अरू त तिनवटा जोड्दा यो एक बराबरको कारोबार, दुईवटा जोड्दा एक बराबरको कारोबार हुने भएको कारणले पनि बाई सेल चाहिँ बराबर हो भन्न सकिन्छ टप 10 ब्रोकरबाट हेर्दाखेरि चाहिँ। अब भोल्युम एनालाइसिस त खासै नगरे पनि हुन्छ यो बेलामा, त्यही पनि हेरौँ एकचोटि सर। र विकास ब्याङ्कमा के अरे ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क, LSL र ग्लोबल आइएमईको भोल्युम बढी आइरहेको स्थिति छ भने NIMB र माछापुच्छ्रे ब्याङ्कको पनि भोल्युम अलिकति अधिक नै आउने एटेम्प गरेको देखिन्छ। विकास ब्याङ्कमा JBBL सर्वाधिक भोल्युम छ भने त्यसपछि MLPL छ अनि कामना सेवाको पनि ठिकै देखियो। फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्समा ICFC भोल्युम राम्रो आएको छ आजको दिनमा है, आजको दिनको मात्रै कुरा गर्नुहुन्छ भने धेरै पछि MPFL पछि फाइनेन्समा ICFC भोल्युम राम्रो आयो। अनि होटल सेक्टरको कुरा गरौँ, HFIN र बन्दीपुरको भोल्युम बढी आइरहेको देख्न सकिन्छ। हाइड्रो पावर सेक्टरमा उल्लेख्य फरक त छैन, तैपनि NHPC तर घट्न सक्छ। साहसको चाहिँ आज टोपी लगाइदिए जस्तो लाग्यो, माथि माथि लगेर सेलिङ दिएको हो कि जस्तो छ है, त्यस्तो ठुलो तात्विक अन्तर भएर भोल्युम आएका देखिएनन् खासै। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने HIDCL सर्वाधिक भोल्युम आएको छ। यो चाहिँ अलि ह्याङ भएर छ आज नेप्से ट्रेडिङ। लाइफ इन्सुरेन्समा ALICL भोल्युम सर्वाधिक छ, यद्यपि ठुलो तात्विक अन्तर छैन, SNLI र HLI पनि पछाडि पछाडि फलो गरेको देखिन्छ अनि सिटिजन लाइफ इन्सुरेन्स पनि है।
त्यसै गरी म्यानुफ्याक्चरमा शिवमको सर्वाधिक भोल्युम छ, तर खासै बढ्न सकिरहेको अवस्था छैन है। एसओई प्यानल पनि भोल्युमसहित नै डाउन भयो। पिसिआइएल पनि घटी नै रहेको छ, 700को लाइनतिर आउन सक्छ यो है। पिसिआइएल चाहिँ खत्रै टोपी भयो साथीहरूलाई, माथि किन्नेहरूलाई चाहिँ। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने म्यानुफ्याक्चरमा एसकेबिबिएल र सिबिबिएलको भोल्युम बढी देखि, सरी म्यानुफ्याक्चर भन्दा माइक्रो फाइनेन्समा चाहिँ त्यो देखियो। नन लाइफमा हेर्दाखेरि युआइएलको र आइजिआई अनि एसआइसिएलको तिनवटाको भोल्युम बढी देखा परेको छ। अनि त्यसै गरी अदर्समा एचआरएलको भोल्युम सबैभन्दा बढी आएको छ, एनआरएम पछि पछि छ, तर एनआरएम त खत्रै घट्यो, 350को लाइनमा आउन थाल्यो, के अचम्म भयो। कुनै बेला 600-700तिर थियो है। हेर्दा हेर्दै यो मैले तपाईँहरूलाई त्यति बेला भिडियो मार्फत पनि अपडेट गराउने गर्थेँ, जस्ट टु ट्रेड हो, इन्भेस्टमेन्टको लागि बन्दैन, यो एकदमै झुरेस्ट कम्पनी छ फन्डामेन्टल्ली भन्ने कुरा चाहिँ मैले तपाईँलाई अबको 10 वर्षमा पनि यसले केही चिजै दिँदैन कि, त्यति झुरेस्ट हो, सम्भावना नै नभएको भनेर मैले तपाईँहरूलाई पहिलाको भिडियोहरूमा पनि भन्ने गरेको थिएँ। यदि यसलाई कसैले होल्ड गरेर बस्नु भएको थियो भने असीम पीडा यसले यति बेला दिएको देखिएको छ। अब के निष्कर्ष निकाल्ने त आजको मार्केटको क्लोजिङको सिचुएसनबाट भन्ने एउटा चाहिँ कन्क्लुजनमा पुगौँ। पछिल्लो समयको कन्क्लुजन खासै डिफ्रेन्ट चाहिँ छैन है। यति बेला हामी स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्न सक्छौँ, सर्ट टर्म ट्रेडको लागि सेटअप बेटर छैन है। यति बेला हामीले स्ट्राटेजिक हिसाबले इन्भेस्टमेन्टको लागि प्लानिङ गर्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। यो ट्रेन्ड लाइन सपोर्ट र अर्को सँगसँगै रहेको अर्को सपोर्ट भनेको चाहिँ मुभिङ एभरेज 200 डेज है, 200 दिनको मुभिङ एभरेज। आज स्पिनिङ टप टाइपको क्यान्डल बनाएको छ। यो क्यान्डललाई हामीले प्राय रिभर्सल क्यान्डलको रूपमा चाहिँ हेर्छौँ, तर कन्फर्मेसन होइन आफैमा। गत हप्ता पनि I think कि एकचोटि यहाँनिर स्पिनिङ टप बनेको छ, आज पनि त्यस्तै त्यस्तै देखियो, ह्यामर टाइपको पनि छ, स्पिनिङ जस्तो जस्तो छ। एनिवे यो जेसुकै भए पनि कन्फर्मेसन बढिहाल्ने भन्ने खालको चाहिँ होइन, रिभर्सल एटेम्प क्यान्डलको रूपमा चाहिँ बुझ्छौँ। क्लोजिङ बेसमा 2740 भन्दा माथिको क्लोजिङ यदि भोलिको दिनमा भयो भने पर्सिबाट सर्ट टर्मको लागि ओके छ, होइन भने हामी सर्ट टर्मको लागि सेटअप बनेको देख्दैनौँ अहिलेलाई। जबसम्म सर्ट टर्ममा चाहिँ यो ट्रेन्ड ब्रेक गर्दैन, सर्ट टर्मको लागि एग्रेसिभ बाई नगर्दा अथवा सर्ट टर्म ट्रेडको लागि भनेर चाहिँ ट्रेड नगर्दा नै राम्रो हुन्छ। अब इन्डिभिजुअल स्टकमा त्यो सेटअप कुनैमा देखिन्छ र तपाईँमा कन्फिडेन्स आउँछ भने त्यो अलग पाटो भइहाल्यो। र यति बेला हामीले चाहिँ यो सपोर्ट रेन्जमा चाहिँ अकुमुलेसन गर्न सक्छौँ, जुन फन्डामेन्टली राम्रा छन्, सप्लाई ठिक ठिकै भएको कम्पनीहरूलाई हामीले इन्ट्राडे लोमा बसेर अकुमुलेसन गऱ्यौँ भने बेटर नै हुन्छ भन्ने सुझाव छ है। अथवा don't catch the falling knife. अब क्या फलिङ नाइफ पनि भन्न मिलेन अहिलेलाई चाहिँ। फलिङ नाइफ चाहिँ योभन्दा तल लाग्न थाल्यो र सरासर घट्न थाल्यो भने हामी फलिङ नाइफ भन्छौँ। अहिले चाहिँ आफ्टर फलिङ नाइफ साइडवेज लेभलमा हो मार्केट, त्यस कारण साइडवेजमा केही रिस्क भने लिन सकिन्छ भन्ने निष्कर्ष हो है। हस् त आजलाई मार्केट अपडेट यति नै राखेँ। भोलि बिहानको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, समेट्ने कोसिस गर्छौँ। भिडियोमा कमेन्ट चाहिँ तपाईँले फेसबुक मार्फत सुन्दै हुनुहुन्छ भने पनि कमेन्ट चाहिँ हजुरले हाम्रो युट्युब भिडियोमा गर्नुहोला, किनभने दुवैतिरको कमेन्ट समावेश गर्न सम्भव नहुँदो रहेछ। युट्युब भिडियोमा कमेन्ट गर्नुहोला है। Thank you so much.